गाउँघरमा कति रमाइलो कराउँदैछ, को हो को हो भन्दै। ट्र्याक्टर त लाउनु भन्दैछु, लास्टमा यता पानी छैन। पुरा भयो सपना मेरो भन्दै गीत गाउने बेला भयो त टार्जन। टोटोलाई पनि दबाई अब कामदारीहरूलाई भिटामिन अर्ग्यानिक आलुको चट्टो लाएर, सोयाबिनको पिरो लाएर, टमाटर अचार डल्ले खुर्सानी लाएर, अलिक केही दाल भात तरकारी। यहाँ मलाई छोडिराखेर आउनेलाई के रे, यतिखेरतिर गएदेखि छोडिराखेर आउनु जानेको। आज पत्ता लागेछ, यी सबजना मेलाबाट घुर्नु हुँदैछ। ओहो, सहर बजार गयो भने अब अलग्गै चामल किनेको खाँदा पनि सुगर पल्टिने। अब गाउँघरमा थेरापी भइरहेको छ साथीहरू, कति थेरापीमा गएर पैसा खर्च गर्नु। यसरी गर्ने हो, यता पाटा हल्लाउने हो, उता हल्लाउने हो। मेरो त हैरान भयो भयो कान्छाको पनि हैरान। फाइनल्ली बनाएरै छाड्यौँ है हाम्रो कान्छा सुभाष भाइसँग। यस्तो भएको थिएछ यो, त्यही भएर चाहिँ झरेको भन्छ। अब हेरौँ है, पसिनै फुटायो यार। पानी तताउँदाखेरि यस्तो भइगएछ, बलै गएको थियो नि। जहिले बल त जान्छ हौ, के भएको? अस्ति 15 दिन पनि भएको छैन हौ फेरेको, फेरि पानी तताउँदा डढी गएछ है।
खै ऊ गर्दैछ चुरो।
हाम्रो हिरो चाहिँ औ कोमा
ल, कहाँ घोच्यो हौ आज बाबालाई? घोच्यो आया खोइ त्यहाँ।
अब डाक्टरले 10 मिनट बस्नु, 10 मिनट उठ्नु, 10 मिनट सुत्नु भनेको छ कि। अब 10 मिनट बसेँ, 10 मिनट पर घुमेर आउँछु ल। Bye bye, love you. Hello, हजुरहरूलाई स्वागत छ जिनु राई बान्त ब्लगमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। यो भिडियो चाहिँ एकदम अर्ग्यानिक स्पेसल घर आएपछि आफ्नो गाउँघरको याद दिलाउने खालको भिडियो छ। हजुरहरूले पनि हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला। ओहो, अब बिस्कुन सिस्कुन बिउहरू सुकाइराखेर घर जानुपर्ने हो। चैते धानको बाली पनि उठाइसक्यो साथीहरू। के गर्नु, यस्तै छ जिन्दगानी दर्पण छाया, गाह्रो छ गाह्रो छ। तेरिका पानी पो आइसक्यो त नारायण, घरि घाम लाग्छ घरि पानी आउँछ। सहर बजार गयो भने अब अलग्गै चामल किनेको खाँदा पनि सुगर पल्टिने। अब गाउँघरमा चामल भातकै लागि यसरी दुःख गर्नुपर्छ साथी। यस्तो झार उठाउने हो ल, तल्लोमा पो गयो त फेरि यताबाट उता जान्छ, उताबाट यता जान्छ। हाम्रो थेरापी भइरहेको छ साथीहरू, कति थेरापीमा गएर पैसा खर्च गर्नु। यसरी गर्ने हो, यता पाटा हल्लाउने हो, उता हल्लाउने हो। पानी आउँछ, उठाउनु होला। अनि फेरि धावा धावा हुन्छ यो। ल ल ल ल ल। घरको आहारा दैवले जुराउँछ भने जस्तो हाम्रो छुनासिरी पनि आइपुग्नु भएछ खिरी भात खानुलाई। के गर्नु र, भाग्यले जुराइलिएको होइन। आऊ ओफ, अब यहाँ उठाउँदैछु अनि म पनि जाने घर। बल्ल ओसारिसक्यो है गाँठे, थन्को मन्को गरियो। अब चाहिँ सिद्धियो हाम्रो। धेरै धेरै धन्यवाद छ छुना हजुरको, जय जय होस्, सुस्वास्थ्य दीर्घायुको कामना।
धन्यवाद।
फेरि फेरि भेट्दै गरौँ, माया नमारौँ ल है।
हवस् त।
Thank you होइन। म नमरे भए चाहिँ दैवले साँच्चै आगुमलाई भेटौँला भने जस्तो भोलि नै भेट भइहाल्छ होला। हाम्रो छुनासिरी कहाँबाट आइपुग्नु भएछ। फाइनली आज चाहिँ यहाँको यो बाटोको पाइपको पानी चाहिँ पल्लोपट्टि पनि जाने बनाऊ भनेको। यहाँ कहाँनिर पो थियो हौ, यहीँ
माथि नै छ नि।
यो खेत चाहिँ अलिक तल छ होइन। अनि यहाँ अलिक यो तल राखेर उतापट्टि हेर्नु त, यो अस्ति अलिक गहिरिएको पनि छ नि त यहाँ पहिला गाड्दाखेरि। अनि यो खन्तीले निकाल्नु पर्यो होला।
कस्तो पारा राखिदिएको।
यता चाहिँ मुनि नै छ कि माथि नै छ?
यहाँ माथि छ नि, उता मुनि छ।
ए हो।
अनि पानी अब यता बग्नै पाएको छैन।
अन्त त अनि उता आहाल हुन्छ र यता पनि अब पानी लाउनु पर्छ नि त होइन हिउँदामा त। अनि त्यही भएर चाहिँ ऊ त्यो पल्लो छ उता परसम्म नि, झन्डै 5 कट्ठा 6 कट्ठा जति छ हौ यता होला।
ए यो दुइटा पनि पर्छ तपाईँको? यो दुइटा कि पारी पनि?
उयो दुइटा उ त्यो आलीसम्म।
त्यही त उति।
गुड मर्निङ छ टार्जन।
Good morning, good morning.
म त टार्जनले सामान लिएर आउँदैछ कि त्यत्तिकै आउँदैछ भने फोन गरी हिँडेको लाग्दैन, तिमीले बोकेनौ मोबाइल?
लाग्दै छैन।
हो र? त्यही त नि। ए खन्ती त भेला भएछ, मैले पनि लिएँ। अब फरुवाले त हुँदैन होइन, यही खन्ती र झ्याम्पलकै काम होला होइन। हेर त यहाँ यसो आइडिया लाउ त, यो जस्तै यो तल होइन, अनि यहाँ पानी चाहिँ ड्याम्मै भरिन्छ। अनि म चाहिँ यो अलिक माथि भएर चाहिँ पानी नगएको हो कि अलिक तल राख्दा चाहिँ जान्थ्यो कि भन्छु। यो पाइप यतिको त ठिकै होला नि होइन, ठुलै? यो सानो पाइप कि भित्र गएर के के अल्झिन्छ?
ठिकै ठिकै ठिकै। हजुर,
ए
यता चाहिँ माथि छ।
यता पो झन् यस्तो ओह्रालो पार्नुपर्ने त नि यो। अन्त अनि यो अलिअलि दिमाग अलिअलि आइडिया लाएन भने पनि हुँदैन हौ यो जे काममा पनि। काम गरेर पनि अलिअलि आइडिया चाहिँ हुनु पर्यो होइन।
कसले, तपाईँले नै गर्नुभएको कि?
के को मैले भए त आइडिया, म त विद्वान भइहालेँ होइन त, म त होइन।
गरिहाल्छु।
यताको बारी चाहिँ अग्लो जस्तो लागेको थियो, यो खासै अग्लो त छैन नि होइन टार्जन? आउँछ नि यतिकोमा पानी।
किन आउँदैन हौ?
आइहाल्छ।
त्यही त नि। अनि पछि हिउँदामा त खन्नु गाह्रो, हिउँदे धान रोप्यो भने त यता पनि चाहिन्छ पानी भनेर नि। यहाँ त रोड छेउमै रहेछ अनि के खोइ हौ कसले हौ पहिला अब
राख्नु चाहिँ कसले राख्यो? पानी बग्ने बनाइदियो।
माथि रोडकै छेउमै पो रहेछ यहाँ त। उतै हाम्रो यहाँनिर एकदम नाला पानी किल्लामा काँगडा गाडेको थियो हाम्रो पुर्खाले भन्ने कथा चाहिँ यहाँ भइरहेको छ साथीहरू। म चाहिँ अब खाना बनाउनु लाग्दैछु, भरे फाइनल्ली हेर्नुपर्छ। टार्जन पनि अनि चिया खाजा खाएर आएको भए हुन्थ्यो, तिमी त यता पो डाइरेक्ट आएछौ।
ऊ त अघि खाइसकेको छ नि,
ए हो र?
अघि हामी उठ्नुभन्दा अगाडि नै।
अघि हो भ्याइसक्यो।
हिजो खाएको
हिजो चाहिँ
आज त फ्रेसमा छ नि मान्छे।
फ्रेसमा छ मान्छे देख्दैछु।
त्यही त नि।
यसमा होइन, एक हप्ता भइसक्यो जाँडा नखाएको।
ए साँच्चै हिजो अस्ति त्यहाँ पनि खाएन।
ओहो सेवाङ्गी डन्डोट गुड मर्निङ छ हजुर।
बिहान कता हो नाना?
ए हाम्रो पनि यहाँ आज यहाँ प्रोग्राम गरेको, यता चाहिँ अग्लो न अग्लो पाइप भएर नि उताको पानी किन आउँदैन भनेर हिजो अस्ति पो अनुसन्धान गरेको त नि।
के चन्डीमा हिँडिहालेको?
यता अग्लो रहेछ।
चन्डीमा हिँडिहालेको? कन्टिन्यू आएको छैन अहिले।
जे होस् आज छुट्टीको दिन यसो गाउँ घुम्नु पर्यो नि त होइन सदीप? ल ल ल घुमौँ है घुमौँ। ज्वाइँ त चिया आज खाएर आउनुभयो, तिमीलाई पनि लिएर आउँछु ल।
चिया मात्रै ल्याउनु, चिया र पानी ल्याउनु।
पानी चाहिँ लिएको छु, त्यसो भने चिया चाहिँ लिएर आउँछु ल।
अरू केही नल्याउनु।
ए यो आइडिया चाहिँ एकपट्टि खोल्दै खोल्दै गयो अनि भरे यता यसो पल्टायो।
उताबाट यसो पल्टाइदिइसक्यो।
ए कुटे ल म लिएर आउँछु ल। यो एकतिरको चास एकतिरको बास त फेरि पुग्छ पुग्छ होइन, खन्तीहरू भरे फेरि खोज्दा खोज्दा हुन्छ फेरि।
बाटोमा हिँड्छु नि, एउटा बोली बोल्नु हुँदैन अघि
लेक्चर सुरु हुन्छ।
लेक्चर सुरु भएर आमामा सिरी काकाको त फेरि गफै टुङ्दैन हो।
यति भइसक्यो। टार्जन ए फ्रिजको पानी चिसो खाने होला भनेर
खाऊ।
अघि पनि थियो नि, बरफै थियो।
हो।
त्यो घाम छ कि बाफ,
अन्त पानी आउँदा पनि टेन्सन होइन,
पानी आउँदा पनि कति साह्रो परेको भन्ने मान्छे कति
टेन्सन। र मान्छेले चाहिँ कहिल्यै जस नपाउने रहेछ क्या, किन घाम लाग्यो किन।
त्यही त भनेको।
तर आज मेलालाई चाहिँ घाम लागेकै ठिक भयो नि।
आज चिसो थुप्रो बिक्री हुन्छ।
तोङ्बा
कोक, स्प्राइट।
त्यही त हल्लिनु थाल्यो।
हलिहाल्छ नि त।
ल
पल्ट यता यता पल्टाउँ ल।
उतै पल्टौँ।
होइन।
अरे बाफ्रे, फाइनल्ली निकालिसक्यो। धन्न आज ठुलो काम सफल होला जस्तो भइरहेछ है। रानी वन जङ्गलमा हाम्रो चम्लागाई गएका भैँसी गाई उहाँ झिँगै लडी झर्ने जतिको हाम्रो चम्लागाई बाले गाई बस्तु भाउको चाहिँ स्याहार चाकर चाहिँ जानेको छ हौ गाँठे।
हुन्छ।
जस्तो आइपरी आउँछ त्यस्तै भोग्नु पर्दो रहेछ नि। अहिले त 2-3 सर पस्नुपर्छ बारीमा, त्यही पनि गाह्रो भइरहेछ।
नपस्ता हुन्छ।
त्यही त नि, उहिले उहिले त अनि दिउँसो जति भोक लाग्दै गयो गोरुहरूले कम त धुलाई खान्थ्यो। त्यो पटाहा तान्नु बिचरा अहिले सम्झिँदा त्यो गोरुको जुनी चाहिँ म त नहुनु रहेछ जस्तै लाग्यो।
मेरो घाममा जोतै।
आयो एक महिना दुई महिना उहिले उहिले त खेतमा पस्नु पर्थ्यो नि हौ। अनि अहिले त अनि दुई तिन पटक पस्दा त सिद्धि त हाल्छ। अन्त यसो फेरि फेरि चाहिँ अब चाहिँ एकदम नगर्ने गरी फाइनल बनाइदिउँ है। राजमिस्त्री लगाएको नि त आज त हामीले।
राजमिस्त्री फर्निचर सक्कर्मी डक्कर्मी दुइटै लगाएको भन्नु नि।
अन्त झन् साँच्ची त नि, सक्कर्मी डक्कर्मी राजमिस्त्री सबै पो त।
लेबर।
हाम्रो यहाँ बाबुहरूलाई पो साइकल बोकिन्जेल भएछ त। भोलिदेखि दामी हुन्छ फेरि।
आर्मीमा लाग्नेहरूलाई त यति त केही पनि होइन नि।
त्यही त। ए आइफोन, यो हाम्रो एकदम एम फोन हो, यो एम फोन। हाम्रो छोरी।
बिटीले पैसा माग्दै थियो कि पैसा त यहाँ पो पुरिएको छ मान्छेको भनेको।
ए हो, त्यही भएर बेल्चा सेल्चा लिएर निकाल्नु आए जस्तो छ।
खोल्नु।
ओह, मेरो खेतालाहरूले त काम सक्न लाग्यो कि के गर्न लाग्यो त हौ। फिनिस्ड भइसक्यो एकदम। पानी बग्यो सलल, खतरा बग्यो।
एकदम। त्यहाँ बगाइहेरेको होइन।
आयो यता। ए अस्तिभन्दा कति निकै इन्ची तल गयो होला होइन?
स्वाटसुट पानी जाने गरी।
सर्ट सुट्टै यतैसम्म आइपुगेछ पानी। पाइपबाट आयो कि मुनिबाट आयो पानी चाहिँ?
सुरुमा मुनि बगाएको,
ए अनि त्यसमाथि अनि
अब खोलिदिउँ पाइप माथिबाट आउँछ कि मुनिबाट आउँछ?
अहिले पाइप अहिले खोल्ने कि पाइपबाट हेर्ने
मुनिबाट कताबाट आउँछ हौ?
अहिले?
कोट्याउनु चाहिँ टाइम लाग्दैन, पुर्नु त गामराङ गाउँघरमा कति रमाइलो कराउँदैछ, को हो को हो भन्दै, कोइली को हो को हो भन्दैछ। यसलाई पनि घाम लाग्दा रमाइलो लाग्दो हो क्या हो। ए अब चाहिँ उतापट्टिको पानी आयो सलल, नत्र त माथि भरिएर मात्रै आइपुग्थ्यो नि हौ। पाइपबाट पनि ट्राई गरौँ त एकचोटि, कति चाहिँ जाँदो रहेछ हाम्रो पानी। भन्न ठिक्क पानी पनि अलिअलि जमेको बेला भयो नि, नजमेको बेला भन्दाखेरि केले याद गर्ने, केले अर्कलाई
केले हेर बिचा स्केल लेभल
लेभल भयो।
पल्लोपट्टि पनि पानी चाहिएको छ।
पल्लोपट्टि त पुग्नु पर्यो नि। यो जाँदा जाँदै त्यहाँ सुक्यो भने त ए आएन भन्छ नि त होइन।
यहाँ उता सुक्यो भने यताको पानीले काम गरोस् न।
त जे उताबाट पम्पसेट यहाँसम्म आउँछ, अनि यहाँको पानी अब नत्र त यता केले लाउनु त, अब ट्र्याक्टर त लाउनु भन्दैछु, लास्टमा यता पानी छैन, अनि त्यही भएर।
यहाँबाट उता जान्छ।
हेर्नु त खै।
आयो।
अस्ति त कहाँ अनि यति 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 पानी हुँदा कहाँ बग्थ्यो त अस्ति त यहाँ माथि भरिएर अहिले त सलल आयो। ल है, बधाई छ है हाम्रो मिस्त्री साहेबहरूलाई चाहिँ एकदम। पानी त सलल आइगयो नि अब चाहिँ। ल अब चाहिँ बबाल धान रोपाइ होला जस्तो छ होइन ज्वाइँ साहब? हाम्रो टार्जन भाइ र ज्वाइँ साहबलाई चाहिँ धेरै धेरै धन्यवाद काम गरिदिनु भएकोमा। हिउँदामा भए त कहाँ कोटाउनु सकिन्छ र, अहिले हुनाले साह्रै मजा भयो। ठुलो मेरो सपना तपना पुरा भयो आज। पुरा भयो सपना मेरो भन्दै गीत गाउने बेला भयो त टार्जन। ल म यो कुटेहरू हिँडाउँदै गर्छु। टार्जन मजाले त्यहाँ टालटुल पारेर अनि आउनु ल, म खानाहरू रेडी गर्दै गर्छु। उतापट्टिको पनि टालिदिनु ल। त्यो अलिअलि पानी अडिर साभा अलिअलि खोलिदिइराखेर राख्दै राख्दै आउनु ल उता। त्यो पानी अब हाल्दाखेरि कटिँदै कटिँदै आओस्। ए अहिले चाहिँ यता अग्लो त्यता होचो होइन, त्यताको पानी यो आली नभरिन्जेल जान्थेन होइन। अनि अहिले चाहिँ पानी यतिको पल्लो छेउमा अलिअलि हुँदाखेरि नि बग्ने बनाइराखेको। कान्छौ कान्छौ अब म लाग्दैछु घरतिर, अब खेताला पाला खानापाना गर्न। चम्लागाईको हाम्रो भैँसी आनन्दले बस्दैछ शीतलमा। त्यो तेल सरी लाएर सोयाबिनको तरकारी, तर एकछिन पर जाँदा हल्का प्याजहरू चाहिँ डढेछ साथीहरू, एक्लै ओह्रो र पोरो कुदी हिँड्दा के गर्नु यस्तै छ, तर पनि एकदम टेस्टी छ है साथीहरू। चट्ट लाएर नि यहाँनिर तातो एकदम अर्ग्यानिक हाम्रो आलुको टोटोला लाएर आलु चट्ट पिरो पिरो तरकारी चट्टसँगले। यो सहर बजारमा चाहिँ यो बोक्रा सुर्केर सुँगुर भएको अरे होइन, अनि चट्ट लाएर चाहिँ यो एकदम घरायसी स्टाइलले क्या अर्ग्यानिक तरिकाले टोटोला र आलुको तरकारी। टोटोला पनि दबाई अब कामदारीहरूलाई भिटामिन अर्ग्यानिक आलुको चट्टो लाएर सोयाबिनको पिरो लाएर टमाटर अचार डल्ले खुर्सानी लाएर अलिक केही दाल भात तरकारी।
हाम्रो टार्जन त साह्रै पो बैसोको त खतरा हो त हौ। अहिले चाहिँ अलिक बुढेसकाल लाग्यो अरे टार्जन, अरूलाई भात ल्याइसक्छ, टार्जनको त चिडिक्क जान्थ्यो। फाइनली हाम्रो आमा पनि आज चन्दिन जाँदै हुनुहुन्छ। ल ह्याप्पी साकेला, राम्ररी जानु होला। लु छिटो छिटो सिटी चढ्नु, अब यहीँ पो साकेला हाम्रो आमा नाच्नु थाल्नु भयो जस्तो छ फेरि।
हामी त यहाँबाटै नाच्नु थालेको।
यहाँ झेम्टाहरू यहाँ चढिसकिसक्यो, एउटाले यहीँ झोला झार्नु थाल्यो। ह्याप्पी साकेला, लु एकदम राम्ररी मनाएर आउनु होला। म यहाँनिर धान सुकाउँदै बस्दैछु, हाम्रो आमाहरूको यहाँ माइती राजाहरूको रेखदेख गरिदिँदैछु फाइनल्ली साथीहरू। म चाहिँ भन्नुहुन्छ भने हावा हुन्डरीले उडायो सब मेलालाई सम्झायो। धान सुक्यो रफले फकाउँछ काफले, जाउँ कि नजाउँ म। के गर्नु साथीहरू, काम गरेपछि पुरा फिनिस्ड गर्नुपर्छ क्या सब, तनको मनको सब। हामीलाई फेरि त आधी कल्चो काम गर्न मन लाग्दैन साथीहरू, के गर्नु यस्तै हो। लुखुरी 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 हावा, लुखुरी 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 हावा हेर न, अब आउँदा आउँदै हराइगयो हावा त फेरि। लुखुरी लुखुरी भनेको त कहाँ लुखुरिन्छ लुखुरिन्छ हौ हावाहरू पनि। काम गरेपछि फेरि सब तनको मनको गरेर मात्रै हिँड्नु मन लाग्छ है, घरिघरि आउन पनि नपाइने। के गर्नु, यस्तो जता गयो मान्छेको जात त्यतै टाँसी गइने होइन त साथीहरू। लुखुरी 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 हावा लुखुरी। सुकाउँदै उठाउँदै केलाउँदै थेरापीमा घरि 10 मिनट उठ्नु, 10 मिनट बस्नु, 10 मिनट हिँड्नु भन्थ्यो। खेतीमा भने मात्रै त्यसो हुने रहेछ। कहाँ अब सहर बजारमा 10 मिनटमा उठ्नु, 10 मिनटमा हिँड्नु, 10 मिनट सुत्नु हुन्छ होइन साथीहरू। डक्टरलाई पैसा गर्नुभन्दा त बरु यसरी खेती गर्ने 10 मिनट यस्तै हो जिन्दगानी। कसैलाई पाल्नु परेको छैन, कसैलाई टाल्नु परेको छैन। आफ्नो जिन्दगी यसो आनन्दले सास फेर्नु पाइयो भने अब त त्यही मात्रै ठुलो लाग्नु थालेको छ साथीहरू मलाई त। कसरी हुन्छ सास फेर्नु सम्म सजिलो पायो भने मेरो जिन्दगी त त्यति हो है साथीहरू। हजुरहरू गरेर खानु होला, कमाउनु होला, जमाउनु होला। हामी त अब यस्तै हो जिन्दगी, गयो जिन्दगी खोलाई खोला। एकछिन सेकियोस्, घरि पानी झर्छ जस्तो गर्छ, घरि के गर्छ, गाह्रो पर्यो, गाह्रो पर्यो। हाम्रो चाहिँ यस्तो छन्, भ्याइ नभ्याइ असार लागेको छ, धान सुकाइ छ चट्ट लाएर। अनि यता हाम्रो यहाँ हाम्रो मैचाङ घर चाहिँ साकेला नाच गएर ऊ पुरा शिवजीलाई धुवाँ हाल्दैछन्। हाम्रो बिहान काम सकेर पनि खर्च हामीले दिइपठाएर पनि मेला घुमेर आइसक्यो होइन टार्जन भाइ?
हो त,
हाम्रो गोजीको भाइहरूले आज धेरै काम सघाइदिएको छ।
एक जाले 2 केजी जिलेबी, 6वटा सिङ्गडा।
ल भ्याइदिएको, ल धन्यवाद। तर हाम्रो आमालाई पो हराएर आएछ ल। नातिनीलाई जिम्मा लगाइ पठाएको आमा त अनि छोडिराखेर आएछ त। यस्तो छन् अहिलेको नाता नातिनी हेर त। हामीले बिहानदेखि बेलुकासम्म 5 बजी 6 बजीसम्म लाएर खोजेर सधैँ ल्याउँथ्यौँ हेर त है।
हो नि, हो छिटो आउनु न।
फोटो खिच्नुभन्दा कसो अरे पर्दैन यहाँ मलाई छोडिराखेर आउनेलाई के अरे, यतिखेर तेरो गएदेखि छोडिराखेर आउनु, यसले मलाई त पर्खेर ल्याउने रहेछ भनेर यहाँ फेरि साँचीको लागि यहाँनिर फेरि नातिनी खिचौँ न खिचौँ आमा हम्काइदियो भरे। लु है तेरो झोला यतापट्टि देखा न।
माग्ने बेली मात्रै यस्ता हुन्छ भनेको त।
आज पत्ता लागेछ यी सबजना मेलाबाट घुर्नु हुँदैछ। ओहो लु ह्याप्पी साकेला भाइलाई, ल ल ल ल लु सबजना।
अनि आफू चाहिँ
झन् त्यतै वरिपरि के बस्नुपर्छ नि। आमामा सानो खोजेको तपाईँलाई त्यहाँ माथि माथि माथि
गएपछि आइन सुर के गर्छ खै?
किन आइन?
ल ल यहाँ लास्टमा फोटो खिच्दा मात्रै हो नि, लास्टमा रियलमा त यस्तो पो छ फेरि। ल हेर्नुहोस् त्यहाँनिर
किन आइन?
छोरीको सम्झना आयो क्या होइन मम्मीलाई आज?
ऊ सकेपछि त अब उठ्यो भन्नुपर्छ नि, सकेर उसो के पर्सि बस्नु नि नहिँड्नु।
मेरो इष्टमित्रहरू मेला गइवरी आएर पनि ठिक्क खाजा यहाँ मैले पकाउँदै थिएँ बाटोमा, अनि यहाँनिर खाजा खुवाउँदैछु। ठिक्कै यहाँ मेरो कसले बोकेर लगिदिन्छ भन्ने बेला के भन्छ, अजिङ्गारको आहारा दैवले जुराउँछ भनेको चाहिँ यही हो है साथीहरू।
मासु र चिउरा डल्ले खोर्सानी।
यहाँनिर मेलामा खाएर आएर अनि अगस्ती भएको अरे, ऊ भुँडीमा नअटेर हातमा बोकेर आएछ। अनि यस्तो छ है भाग्यमानीको भुतै कमरा भन्ने। हाम्रो डुमान कान्छालाई आजकल चिन्नै छोड्नु सकियो। हेर दारी जुङ्गा पालेर त हामीलाई अब काकी भनेर बोलायो भने मात्रै होइन डुमान।
चिनिहाल्नुहुन्छ।
ओह लक्ष्मी मेरो सब लक्षण आगुन डबल त्रिपल फल्ने गरी हुलाइराख है। खोर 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 लक्ष्मी खोर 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 खोर। खेताला पात यहाँ भाइहरूले भित्राइदिनु हुँदैछ। लगे मेरो भाइहरू बहिनी ज्वाइँहरू हाम्रो छोरी गाउँको लगेपछि यो फेरि साइकल चाहिँ यहाँ कसको आयो फेरि? ए
ओइ बाबु आइज आइज।
मेरो पम्प सिट बनाउनु छ हौ साथीहरू। ए अलिक यता ठेल्नु होला। अब माथिको ऊहरू फुस्कियो भने त अर्को विजय हुन्छ नि फेरि।
अब झ्याक्ने
नारायण वासुदेव।
यो चाहिँ पठाइदिएको।
ऊ यसको छैन, त्यो दुईटा पनि हल्लाउँदा हल्लाउँदा फुस्किँदै थियो। यसको चाहिँ अस्ति नै हराएको रहेछ, खोल्ट्याङ खोल्ट्याङ हुँदै थियो, फुस्केको रहेछ।
यो
अनि अघि पेल्दा पेल्दा त त्यो अर्कोहरू पनि पो फुस्की गएर सही पैसा आउँछ। पानी उयो मोटरको हालौँ होला हौ, अस्ति त यहाँ लाउँदा लाउँदा गरेको अनि यस्तो यस्तो पानी त्यताबाट पनि अलिक पानी हाल्नु होला हौ। मेरो मुटु फुट्यो है हाम्रो कान्छा भाइ डह्रो भयो, बल्ल आयो। कान्छाको पनि मुटै फुट्यो होला। अब चलाउँ। हैरान बनायो हौ पम्पसेटले, हैरान बनायो। राम राम सेवा राम। उठ्दै तान्छ त हौ। एकछिन मक लगाइदिउँ त, बुझ्यो? के चाहिँ भयो हौ? खोइ त भूत चाहिँ निस्किनु पर्ने त। यताबाट त आयो, यताबाट निस्किनु मानेन। ओफ मासी खायो मासी खायो, धोलै भयो। नौरानदेखिको बल निकाल्दा पनि पत्याउँदैन त हौ। बिचरा कान्छालाई पनि आज हैरान। त्यसो के चाहिँ पुगेन? ल जय बजरङ्ग बली, जय जलदेवता, हेपी बुरे हुरे सुभाष कान्छा भाइको जय होस्। आमामामामा गएको थिएँ, तेल निकाल्छ हौ, तेल निकाल्छ पम्पसेट भन्ने मात्रै बल्ल हौ। मेरो त हैरान भयो भयो, कान्छाको पनि हैरान। फाइनल्ली बनाएरै छाड्यौँ है हाम्रो कान्छा सुभाष भाइसँग।
यस्तो भएको थिएछ यो, त्यही भएर चाहिँ झरेको भन्छ। अब हेर, अब चाहिँ हुन्छ हुँदैन।
ओ पसिनै फुटायो यार। यो नोटहरू पनि फेरि भोलि पर्सि चाहिन्छ होला, त्यो बस्दै गर ल।
राखेको तर
म यहाँ पो फोरिएछ। कान्छाको पनि दोलै भयो आज, दोलो।
ए यो त गएछ त अनि
अन्त हिजो अस्ति फेरेको फेरि त्यस्तो भएछ।
के चलाउनुहुन्छ यसमा?
आमाले पानी तताउने,
पानी त बिग्रियो कि अस्ति कन बिग्रियो त्यो पहिला आएको भन्दा पछि किनेको त राम्रो हुँदैन कान्छ।
पानी तताउँदाखेरि यस्तो भइगएछ। हिजो अस्ति नै लिएको।
यहाँको अगाडि बत्ती गयो होला यहाँ।
लड्छ है अर्को बल।
अर्को बल ल्याउनु।
खोइ यो राम्रैहरू हो कि हेर त।
बलै गएको थियो नि, जहिले बल त जान्छौ, के भएको? ओह, यो कान्छाको हाम्रो आवश्यकता जहिले पुरा गरिदिएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो माइती राजालाई।
यो चाहिँ फेर्नुपर्छ त्यहाँ, यो लिएर आउनु।
अन्त हिजो अस्ति 15 दिन पनि भएको छैन हौ फेरेको, फेरि पानी तताउँदा डढी गएछ है।
मनिष बोल्ने रे
हो खोइ हाम्रो कान्छा, ल
के छ
ठिकै छ।
दाजुभाइको भेट भइगएछ कान्छा कान्छाको।
अनि
बस न।
हुन्छ।
ल धेरै धेरै धन्यवाद छ कान्छा गरेर। यहाँ मेरो आमा 2 दिनमा हुने काम अनि 3 दिन 4 दिन भइसक्यो। अनि हेलो गाइजहरू भने जस्तो यहाँ कान्छाको पम्पसिट त यहाँ लगाइदिई त राखेको कान्छीले पम्पसिट लास्टमा वासरबाट पानी गएर हिजो बेलुकाभरि रातभरि खोज्दा नि नपाएर त्यो मुनिको पाइपकै चाहिँ त्यो पम्पसिटकै चाहिँ वासर सकेको रहेछ।
गमियम।
अनि बल्ल बल्ल आज लिएर त्यही पनि एउटा दोकानमा मात्रै पाउँदो रहेछ। भगवान्, म त हार्डवेयर जहीँ पनि पाउँछ होला भनेको, सानो हैरान भएन नि हौ। खुट्टा नसा सब तैनमा थेरापी भइरहेछ कान्छा, घरि पाटाको घरि साइकल कुदाएर घुँडाको, अब खत्रै काम फिटिटी गर्ला जस्तो छ है दिदीले कान्छा।
ल
अनि अहिले अनि बनाइदिइसकेर हाम्रो फेरि यता कान्छाले बनायो, फेरि माथिल्लो घर हाम्रो माइती राजाले बनाएर अहिले गयो। बिचरा उसको पनि तेलै निस्क्यो, घरि म पेल्छु घरि ऊ पेल्छ घरि ऊ, अनि बल्ल बल्ल अब चाहिँ मुखमा घिउ र भातै होस् मेरो बाउ माइतीको भनेर गएको छ।
भइहाल्यो।
अब हेरौँ, अहिले त लाइन चलिरहेछ। यस्तै काम कुरो बेलामा हाम्रो कान्छा भाइसँग भेट हुन्छ, खुसी लाग्छ है। कान्छी चाहिँ पुरा खानापिनामा व्यस्त होला।
हजुर।
मोमोको व्यवस्था, मोमो खाँदै भन्दै बोल्दैछौ।
हेलो जेनिस, कोमालाई माया
हजुर।
पुरा मुसो मिठाई खानुमा व्यस्त जस्तो छ हाम्रो हिरो चाहिँ, हाम्रो हिरो चाहिँ।
मिठाई पो खाएको हो? खै ऊ गर्दैछ चुरो।
हवा गरिदेऊ।
औ
डेमा भन, डेमा भन।
कोमा यता फेरि खानुमा व्यस्त, उता नाति खानुमा व्यस्त।
ल
के खाने?
कहाँ घोच्यौ, कहाँ घोच्यौ हो आज बाबालाई? कहाँ आया भयो देखाउ त। अघि सियोले कहाँ घोच्यो? आया खोइ त्यहाँ।
धन्न यसलाई चाहिँ सुई लाउँदा पनि डराउँदैन रहेछ। डक्टरहरू नै छक्कै पर अरे, आज 4वटा सुई लाउँदा पनि आइया आथै भनेन अरे छोरोले।
आँखा चोकिदियो भनेको होइन, हेऱ्यो भएछ।
अब के रुन्छ कराउँछ होला भन्दै थियो, त्यतिकै छुएन पनि, हेरेको हेरेकै हुने रहेछ।
हौ मन्जित हेप्पेको खोलाले बगाउँछ हौ भने जस्तो हाम्रो कान्छाको त नि खतरा नि हौ, खतरा। कान्छाले जे होस् ढिलै होस् के जाति नै होस् भने जस्तै भएछ,
ढिलो होस् छोरो होस् भन्छ नि।
बजरङ्ग बली कि भने जस्तै बजरङ्ग बली कि भएछ। ल कान्छा आमासँग बोल्दै गर, म एकछिन फेरि एक राउन्ड होली घुमेर आउँछु है। अब डाक्टरले 10 मिनट बस्नु, 10 मिनट उठ्नु, 10 मिनट सुत्नु भनेको छ कि, अब 10 मिनट बसेँ, 10 मिनट पर घुमेर आउँछु ल। ल bye bye,
ल bye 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 bye.
bye bye, bye bye, love you.
Bye bye. डेमा हजुर भन्न, डेमा हजुर भन्न।
जाँदै गर, म पर मेरो पानी कहाँ पुग्यो हेरेर आउनु पर्यो। यहाँ त भरिएको जस्तो देखिँदैछ, मेरो पानी जाँदैछ, होलीतिर पुग्यो पुगेन है, ट्र्याक्टर बोलाउनु पर्ने, काम पनि छैन फुर्सद पनि छैन भनेको यही हो साथीहरू। चैत वैशाख जस्तो सरर बस्नलाई चाहिँ अस्तिको गर्मी सम्झिँदा यति आनन्द छ नि, तर के गर्नु खेतबारी हेर्दा पानी त पुरा जाँदैछ भरिएर साथीहरू। यो कुप्पी कति भरियो, पल्लो पारी जाँदैछ कि होइन हेरौँ है त। गाइज